आइन्दा चाहिँ के गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि स्ट्रिक्टली मैले अस्ति ऊ पनि दिएको थिएँ।
छ छ।
निर्देशन पनि, होइन? कुनै कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ हामीले सम्झौता गर्नुपर्छ। कार्यक्रम भइसकेपछि पछि भुक्तानी लिन आएर भएन नि।
त्यो त मिल्दैन, भोलि बेरुजु निस्किन्छ त्यो त मिल्दै मिल्दैन।
यसपालि चाहिँ हामीले कतिचोटि सर यस्तो प्रोग्रामहरू गर्दाखेरि पैसा
एमाउन्ट तोकेर नपठाएको भएकोले अड्केको थियो। हामी हजुरलाई भेट्न आएको थियौँ त्यो दिन, हजुर अलिक व्यस्त हुनुहुन्थ्यो। अनि तपाईँको काम हुनुहुन्छ,
त्यो त गाह्रो छ, गाह्रो छ।
एक दुई दिनमा आउनुहोस् भन्नुभयो। अनि एक दुई दिन पछाडि खानेपानीको हाम्रो भन्नुभयो, त्यसरी
त्यही त, कार्यक्रम राम्रो भयो, खुसी लाग्यो।
त्यही त हामी सरप्लस भएकोलाई आउने पनि थिएनौँ सर, होइन, डिफिसिट भएर आएको हो। खासमा यो चाहिँ हामीले हजुरलाई एउटा प्रतिनिधि पनि पठाइदिनुहोस्, हजुर आउनु भ्याउनु भएन भनेर आउनु भएन, त्यो भएर यो चाहिँ यहीँ भए पनि हस्तान्तरण गर्नु भनेर आएको।
हामी आयौँ। हो र?
यो त अब दिनु नै पर्छ होला तपाईँहरूले।
यो लिइदिनुहोस् न यो अब।
एकछिन एकछिन ल, एकछिन ल, बस्नु न, बस्नु, एकछिन बस्नु।
अब टिकटक, एनसेलको सधैँ अन प्याकमा निशुल्क।
सही गर्नै नसक्ने त होइन, यो सही त गर्ने हो। सम्झौता कसरी, अब कार्यक्रम भइसकेको अहिले कसरी सम्झौता गर्ने है? अस्ति नै गर्नुपर्ने थियो। कहाँ हो तपाईँ?
नमस्कार नमस्कार।
नमस्ते। के लिएर आयो?
यो गुम्बालाई दिने यो नि सर, के अनुदानकै रूपमा दिने कि टिचर सिचर हामीले नै छनौट गरेर दिने कि, यो अलिक कन्फ्युजन भयो। अनि कसरी गर्ने भनेर हजुरलाई थोरै।
अनुदानै हो, टिचर त उनीहरूकै होला नि त, होइन?
अनुदानै हालिदिने। टिचर त अब खै उनीहरूले नै राख्नुपर्ने हो, राख्न चाहिँ होइन, तर अब हामीले पैसा दिएपछि अब हाम्रो सहित उपस्थितिमा राख भन्न पर्ने हो कि भन्ने कुरा हो नि।
त्यो त त्यस्तै होला नि, होइन र?
हामीले अब त्यसलाई नियमन त हामीले गर्नुपर्ने हुन्छ होइन।
काम गर्छ गर्दैन भनेर हेर्नुपर्ने हुन्छ होला, कता हो के हो, होइन र?
हजुर, त्यो त हो, त्यो त हामीले त्यसलाई त्यसो भने यसलाई अनुदानकै रूपमा दिने गरी अगाडि बढाउनु
यसो गरेर गर, निरीक्षण हामीले गर्ने, यसो चाहिँ कहिलेकाहीँ सबै भरतेक त गर्न सकिन्न।
हुन्छ। हाम्रो उपस्थितिमा तिमीले शिक्षक नियुक्ति गर भनेर अनि त्यो हिसाबले अगाडि बढाइदिनु हुन्छ।
हो ल, त्यो गरौँ। अनि उहाँहरूको महेन्द्र कलेजबाट रहेछ के अरे, के एउटा फाइल आएको थियो पहिला कहिले?
हजुर छ सर, उहाँहरूको फाइल माथि मेरैमा छ हजुर।
कहाँ छ?
त्यो उहाँहरूले पेस्नु भएको त्यो बजेट सुरु भएपछि पेस्ने।
किन यहाँ किन आएन? मैले केही लेखेको छु त्यहाँ?
त्यहाँ हजुरले चाहिँ के अरे बजेट पेस भएपछि सुरु भएपछि पेस गर्ने भन्नुभएको थियो। उहाँहरूलाई मैले चिफ सरलाई एकतालि पठाइदिनु सर, तल पठाउनुपर्छ भनेको थिएँ मैले।
ए, खाता चलेको थिएन, खाता सञ्चालन भएको थिएन होला।
हो, खाता सञ्चालन नभएर हो, भर्खर अब सुरु भएको थियो। त्यो म अहिले हेरेर पठाइदिएँ नि त, उहाँ आउनु भएको छ, पठाइदिइहाल्छु माथिबाट। फेरि अहिले हाकिम साहब हुनुहुन्न फेरि, त्यही पनि अगाडि चाहिँ बढाइदिइराख्नु हिजो एउटा मेयर साहबले के
अब खै त ब्याक डेटमा अगाडि बढाउने कुरो पनि हुँदैन, होइन? अब आइन्दा चाहिँ के गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि स्ट्रिक्टली मैले अस्ति ऊ पनि दिएको थिएँ।
छ छ।
निर्देशन पनि, होइन? कुनै कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ हामीले सम्झौता गर्नुपर्छ। कार्यक्रम भइसकेपछि पछि भुक्तानी लिन आएर भएन नि।
त्यो त मिल्दैन, भोलि बेरुजु निस्किन्छ, त्यो त मिल्दै मिल्दैन।
यसपालि चाहिँ हामीले कतिचोटि सर यस्तो प्रोग्रामहरू गर्दाखेरि पैसा आउँदैछ भन्ने एस्टिमेसन अनुसार पनि बजेटिङ गर्नुपर्छ सर। यसपालि चाहिँ अब ब्लन्डर भएकै।
कहाँ हो?
Sorry, the subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
सुदर्शन, सुदर्शन, राजेन्द्रलाई फोन गर्नु, राजेन्द्र सरलाई।
यो हाम्रो तालिमको लागि हो। यो क्लास 9देखि क्लास 12सम्मको म्याथ टिचरहरूको तालिम गर्नुपर्ने।
के तालिम? किन तालिम गर्नुपर्ने शिक्षकलाई? शिक्षक अलरेडी तालिम प्राप्त हुन्छ होइन र?
होइन, यो टेक्नोलोजी सम्बन्धीको लागि हो कि टेक्नोलोजी चाहिँ सबै चाहिँ पोख्त होइँदैन।
सिधा बस्नु, सिधा सिधा।
अब त्यो
के सम्बन्धी के तालिम हो? पुरै बुझिनँ मैले। के तालिम गर्ने शिक्षक?
यो म्याथको टिचरहरूलाई टिचिङ मेथड सम्बन्धी तालिम हो।
टिचिङ मेथड,
हजुर,
टिचिङ मेथड तालिम
क्यापेसिटी बिल्डिङको लागि हो फेरि। Teaching method plus capacity building.
कहाँ गर्नुपर्ने तालिम?
यो चाहिँ
यो यही धरानमै हो, ब्लक 9।
कुन स्कुल,
ब्लक 9मा हामीले
कुन स्कुलमा गर्ने?
स्कुलमा त हो यो। हामी यो प्रदेश नम्बर 1 भरिको सबैको सबै सहभागी हुन्छ। क्लास 9देखि क्लास 12सम्म पढाउने टिचरहरू, उहाँहरूलाई हामीले लगभग 60देखि 70जना हुन्छ। ट्रेनरहरू चाहिँ काठमाडौँबाट आउँछ। यो सहयोगको लागि अब यो हामीले उपमेयर साहबबाट हामीले
के अरे ऊ के अरे के छ तपाईँको? ल हेरौँ। ए यही हो। ल तपाईँहरूको हेरौँ हजुर, किन आउनुभयो? के छ? के छ? नमस्ते, के छ? के हो यो?
हामी चाहिँ यो मङ्गलबार उता घरको बाटो एकदम बिग्रेको छ।
थाहा छ मलाई, भनिराख्नै पर्दैन, देखिरहेको छु, देखिरहेको छु है। पहिला यता माथि उ गर्नुपर्छ अनि त्यसको लागि ल ठिक छ, ठिक छ।
इम्प्रुभ गर्दै हुन्छ।
म देखिरहेको छु, म त्यति दिनभरि हुन्छु।
चाँडोभन्दा चाँडो त्यसलाई मर्मत गरिदिनुहोस् भनेर।
वर्षा यो दसैँ चाडपर्व अगाडि अलिकति मर्मत
होइन, त्यो दसैँ चाडपर्व अगाडि कहाँ हुन्छ? दसैँ आइसक्यो। उता त्यो ऐश्वर्य मार्ग पो बनाउनु कि यता पो बनाउनु कि उता पो बनाउनु कि, त्यो त ठिकै छ भनौँ फेरि हो है।
बाटो चाहिँ
त्यसले गर्दा झन् अलिकति भत्किने भएको गर्दा
हो, आज के अरे म चारतिरको देखाउँछु ल तपाईँलाई है।
हजुर।
हेर्नु नि त एकचोटि, हेर्नु त के के छ। चारतिर यस्तो छ बाटो थियो हो। यता बनाउनु कि यता बनाउनु मैले
अन्त चाहिँ अब अलिक बिजी रोड पनि हो, दुर्घटनाहरू धेरै नै हुन सक्छ भएर।
के गर्नु थाहा छ, त्यो पनि हो है। बनाउने तर अलिक पछि बनाउने ल, अलिक पछि बनाउने, प्रायोरिटीमा राख्नु पर्यो।
हाम्रो राजन दाइ चाहिँ एकचोटि जानु हुँदै रहेछ, 1.5 घन्टा आइपुग्नु अरे।
एस्टिमेट बनाउँछु, योजनामा
कता दिनु हो?
योजनामा एस्टिमेट बनाउँछु है। गर्नुपर्छ काम गर्नुपर्छ है, समय लाग्छ तर है त।
1.5 घन्टा लाग्छ भन्नुभयो।
Thank you, thank you. के छ के छ के छ के छ के हो दाइ?
यो जो पोहोर त्यो उसमा मच्छरदानी के अरे बाँड्दै आउनु भएको छ, त्यो खोलाबाट त्यो उँभो निस्किँदाखेरि त्यो गड्डा भएको थियो, त्यो बाटोको
के हो त यो? कहाँको हो?
घुम्सडीमा हजुर, अस्ति पनि आएको थियो। अनि त्यो गड्डा पुर्नुको लागि, हजुर, गड्डा पुर्नुको लागि तपाईँले दुई ट्रक रोड दिनुभएको थियो।
आउनु भएको थियो नि, तिरको होइन त? अब हेरौँ ल, हेरौँ ल है, सबैतिर छ। के अहिले मैले के भन्छु, यो एस्टिमेट चाहिँ बनाइएको छ, काम गर्नुपर्छ है, काम गर्नुपर्छ। म चाँजो मिलाउँछु है। मैले यत्तिकै के अरे हावामा कुरा गरेर मिल्दैन, म चाँजो मिलाउँछु ल। एस्टिमेट बनाइयो, चाँजो मिलाउँछु म, चाँजो मिलाउँछु म है।
कहिलेतिर?
यत्तिकै छ, यत्तिकै छ, तपाईँलाई थाहा छँदैछ होइन। जुन चलिराखेको छ त्यो बाटोहरूलाई फेरि धेरै प्राथमिकतामा राखेको छैन मैले होइन। हिँड्दै नहुनेहरूलाई चाहिँ मैले अब हेर्नै पर्ने हुन्छ, त्यो कुराहरू छ। म गर्छु दाइ ल, गर्नु चाहिँ गर्छु म है त। मलाई केही समय दिनुहोस्, केही समय दिनुहोस्। यता के छ?
हामी एउटै।
एउटै हो? ए एकजना आउँदा भइहाल्थ्यो त, चारजना चारजना आउनु भएको। एकछिन एकछिन है, तपाईँहरूको म गर्छु, गर्नु चाहिँ ल, गर्नु चाहिँ गर्छु, तर एकजनाहरू यसो आउँदा पनि हुन्छ, यत्रोजना आइराख्नु पऱ्यो, काम गऱ्यौँ सबै गऱ्यौँ, पेट्रोल खर्च भयो, यो त्यता त्यता भयो, धेरैजना आउनुपर्छ अनि काम हुन्छ भन्ने हुँदैन कि ल, एकजना मात्रै आउँदा पनि भइहाल्छ है त। हस्, thank you, thank you. के छ के छ के हो यो? के हो यो? के हो यो? भनौँ न त, भनौँ न, त्यहाँ बसौँ न, के हो के हो नि त अब?
साउन 32 गते सर, हामीहरू चाहिँ महेन्द्र बसेर कुरा गरौँ, त्यसपछि दिउँ है त सर, कुरा गरौँ
बसौँ बसौँ, बसेर कुरा गरौँ, के हो, बसेर कुरा गरौँ, बसेर कुरा गरौँ। के दिनु आँटेको आँटेको नि भयो, मैले लिने हो कि होइन कि है, नलिनु पनि सक्छु म त।
सर। हामीहरू महेन्द्र बम क्याम्पसबाट चाहिँ हामीहरू पढाउने शिक्षक, महेन्द्र क्याम्पसबाट बिबिएम फ्याकल्टीको चाहिँ हामी टिचिङ फ्याकल्टी छ।
ल भन्नुहोस् के छ? कहाँबाट? अच्छा, अच्छा।
अनि साउन 32 गते चाहिँ हामीहरूले चाहिँ यो इनोभेसन प्रोग्राम थियो सर, साइनेप्स।
साउन्डमा।
हजुर, अनि त्यसको लागि चाहिँ तपाईँहरू नगरपालिकाबाट सानो आर्थिक चाहिँ अपेक्षा थियो, त्यही भएर हामीले त्यो अनुसार कागज पनि बुझाएको थियौँ।
अच्छा। हामीले गऱ्यौँ।
त्यही चाहिँ प्रोसेस चाहिँ ढिलो
हजुरले पछि आउनु भन्नुभएको थियो, अनि बिचमा फेरि यहाँ त्यो खानेपानीको आन्दोलन पनि भयो, अनि त्यो पछाडि अनि हामीले हजुरलाई भेट्न सकेन।
यहाँ
कस्तो छ समस्या, के गर्ने गर्ने कार्यक्रमहरू चाहिँ यो गर्नुभन्दा पहिला हामीले सम्झौता गर्नुपर्ने हुन्छ हो।
त्यो सर। अनि
सर, हामीले त 15 दिन अगाडि नै आएको थियौँ सरलाई
हामीले दुईचोटि
कार्यक्रम गर्नुभन्दा पहिला चाहिँ हामीले सम्झौता गर्नुपर्ने हुन्छ, नियम त त्यस्तो छ।
भेट्न। सर, गरेको छ यहाँ हामीले लेटर बुझाएको।
गरेको सर हामीहरू।
त्यसो भने त तोक कति लागेको छ?
त्यो चाहिँ लाउनु भएन सर, त्यही ढिलो भइरहेको छ यहाँ।
होइन, तोक लाउनु पऱ्यो नि त, तोक लाएर चाहिँ सम्झौता हुन्छ अनि न।
हामीले लेटर चाहिँ बुझाएको
कार्यक्रम भइसक्यो अनि ब्याक डेटमा गएर कसरी हामी गर्ने?
होइन, अगाडि बुझाएको छ सर लेटरहरू चाहिँ। तर
त्यही त, तर मैले के निर्णय गरेँ त, हामीले के निर्णय गऱ्यौँ त यो संस्थाले?
हजुरले चाहिँ एक दुई दिनपछि आउनु भन्नुभयो, अनि फेरि हामी आएको थियौँ।
आउनुभयो त?
आएको थियौँ र हजुर व्यस्त हुनुहुन्थ्यो, म पछि कुरा गर्छु बोलाउँछु भन्नुभयो, अनि बोलाउनु भएन।
त्यसपछि
खै अब के हजारवटा कुरा कार्यक्रम गर्नुभयो, ठिक छ त, राम्रो भयो। कस्तो भयो त कार्यक्रम?
कार्यक्रम एकदम राम्रो, एकदम राम्रो।
That matters है। यो सहयोग गर्ने नगर्ने डजन्ट म्याटर होइन, डजन्ट म्याटर हो।
यो धरानको स्तरको लागि धेरै नै राम्रो भएको थियो सर, बाहिरबाट पनि आउनु भएको थियो।
ठिक छ ल।
अनि चाहिँ अहिले पनि अब त्यसको लागि फलोअपको लागि त्यो त अब त्यही विभागमै छ
खोइ त त्यो कागज कहाँ छ?
फाइल त यहीँ बुझाइदिएको फाइल चाहिँ यहाँनिर शिक्षा विभागमा,
सर, विभागमै छ त्यसको।
शिक्षामा छ।
शिक्षामा छ।
शिक्षाले हजुरलाई पठाइदिनु भएको थियो।
कुनै कुरो पनि हुँदैन होइन। अब आइन्दा चाहिँ के गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि स्ट्रिक्टली मैले अस्ति ऊ पनि दिएको थिएँ निर्देशन पनि होइन।
छ हजुर, छ।
कुनै कार्यक्रम हुनुभन्दा अगाडि चाहिँ हामीले सम्झौता गर्नुपर्छ। कार्यक्रम भइसकेपछि पछि भुक्तानी लिन आएर भएन नि।
त्यो त मिल्दैन, भोलि बेरुजो निस्किन्छ त्यो त मिल्दैन।
यसपालि चाहिँ।
अस्ति ल्याएको भन्दा दिनु भएको छैन अहिले। त्यो खोलेको चाहिँ भर्खर खोलेको चाहिँ।